दर्शक महानुभावहरू, चिया गफको हरेक नवीनतम श्रृङ्खलामा एकजना नयाँ अतिथिको साथमा हामी प्रस्तुत हुने गर्छौँ। यसै क्रममा आज पनि हुनुहुन्छ एकजना अतिथि। उहाँ हुनुहुन्छ नेपाली लोक सङ्गीतमा लय सङ्कलनमा व्यस्त रहनुभएका लय सङ्कलक हुनुहुन्छ हुमो राणा असफल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद छ। यतिखेर शुभम सङ्गीत विशेष गरेर NTV2मा हेर्नुभएका आदरणीय दर्शक महानुभावहरूमा नमस्कार छ। म हुमो राणाको तर्फबाट।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
काठमाडौँसम्मको यात्रा के को लागि?
वास्तवमा लोकगीत लोकदोहोरीकै दौरानमा पछिल्लो पटक एउटा एल्बम गर्दैछु मैले, होइन? त्यो एल्बमको सिलसिलामा काठमाडौँ आएको छु।
हजुर, प्राय एल्बमकै लागि नै आउनुहुन्छ काठमाडौँ?
त्यही नै हो। हजुर, प्रायः जसो त्यही नै हो।
बाहिर के कस्तो छ लोकदोहोरीको माहौल जहाँ तपाईँ रहनुहुन्छ?
त्यहाँनिर कस्तो छ भने जति पहिला थियो त्यतिखेर त्यस्तो जस्तो राम्रो त छैन, तैपनि जे होस् लागि परेका छौँ हामी, गर्नुपर्छ होइन, लाग्नुपर्छ। जे जस्तो भए पनि लोकगीत लोकदोहोरीलाई संरक्षण गर्नुपर्छ भनेर मान्यताका साथ हामी बढिरहेका छौँ। कतिको सफल हुन्छौँ होइन, कतिको श्रोताले दर्शकले कतिको माया गर्नुहुन्छ, त्यो श्रोता अनि दर्शकको हातमा छ।
हजुर, यो 66 सालको लोकदोहोरीको अवस्थालाई एकैछिन मूल्याङ्कन गरौँ न तपाईँको नजरमा, होइन? तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। यो 66 सालमा निस्केका लोकदोहोरी र 66 सालमा निस्केका विकृति विसङ्गति यो भित्र अथवा राम्रा नराम्रा पक्ष के लाग्यो तपाईँलाई? समग्रमा कसरी मूल्याङ्कन गर्नुहुन्छ 2066 साललाई लोकदोहोरीसँग रहेर?
वास्तवमा हुन त एकापट्टि राम्रा पनि पक्ष छन्, अर्कोपट्टि नराम्रा पक्ष पनि छन्। धेरैजसो अहिले प्रतिस्पर्धा भएको नाताले हुनसक्छ, कतिपयको हाम्रा सर्जकहरूको थेगो जुधेको छ, कतिको लय जुधेको छ, कतिको शब्दै एउटै छ, त्यो हुनसक्छ। तर पनि श्रोताले दर्शकले मूल्याङ्कन गर्ने कुरा हो। हामीले भन्दा पनि कस्तो हुन्छ भने हामी एउटा सर्जक एउटा लय सङ्कलन बनाउने मान्छे भएको नाताले के लाग्छ भने हामी एउटा एकरूपता छैन वास्तवमा लोकगीत लोकदोहोरीको क्षेत्रमा, होइन? त्यो नै हो। र समग्रमा भन्ने भने होइन, गीत जति पनि निस्किएको छ, जति पनि गीतहरू राम्रा छन् होइन, जति पनि, तर प्रतिस्पर्धा युगमा चाहिँ अलिकता विशेष गरेर लोकगीत लोकदोहोरीको क्षेत्रमा अडियो क्यासेटको मार्केट छैन वास्तवमा भन्यो भने। के को नाताले भने एउटा पेनड्राइभ हरेक क्षेत्रमा प्रविधिको विकास भएको छ, पेनड्राइभ सँगसँगै हरेक क्षेत्रमा मोबाइलमा राख्ने गीतहरू राख्ने प्रचलन छ है। त्यसले गर्दा पनि गीत सङ्गीत त्यति जति पनि राम्रा छन्, तर पनि जति एउटा सर्जकले सोचेको जस्तो आफूले जति पनि आम्दानी गर्छु अथवा यति जति होला है यो गीतबाट यति जति आम्दानी होला भन्ने कुरा चाहिँ हुन्थ्यो, त्यो चाहिँ छैन। विशेष गरेर लोकगीत लोकदोहोरी जति पनि प्रतिस्पर्धा युग छ, तर पनि त्यसमा चाहिँ सन्तोषजनक चाहिँ छैन।
हजुर, 66 सालमा लोकदोहोरीको अवस्था त्यति सन्तोषजनक रहेन।
एकदम एकदमै।
राम्रो कुरा चाहिँ के पायो लोकसङ्गीतले यो 66 सालमा?
लोकसङ्गीतले के पायो भने एउटा हुन त जति पनि यो 60 सालदेखि नै लोकगीत लोकदोहोरीको क्षेत्र बढ्ने क्रममा छ। 66 सालदेखि आउँदासम्ममा के भयो भने यहाँनिर जति पनि सर्जकहरू आएको छन्, गीत सङ्गीत जति पनि बढ्दो छ, प्रतिस्पर्धा छ, तर पनि जति श्रोताले जति दर्शकले चाहेको अनुसार पाएको होइन कि जस्तो लागिरहेछ। तर पनि गीत सङ्गीत जति राम्रो भए पनि दर्शकले के चाहेको, श्रोताले के चाहेको त्यो नभएको हो कि जस्तो लागिरहेछ मलाई।
जस्तो थेगो जुतेको कुरा पनि तपाईँले एकैछिन अगाडि गर्नुभयो होइन?
हजुर।
अब दुईवटा गीत सँगसँगै निस्किन्छन्, एउटै थेगो बोकेर, अथवा दुईवटा गीत सँगै निस्किन्छन् एउटै भाका बोकेर, होइन? भनेपछि तपाईँहरू दुइटै गीतलाई प्राथमिकतामा राख्नुहुन्छ अथवा वास्तवमा कसको कसले कपी गरेको त्यो हेरेर चाहिँ उचित गीतलाई चाहिँ तपाईँ अगाडि बढाउनुहुन्छ, के छ?
त्योमा चाहिँ के भन्छ भने हामीले चाहिँ सबभन्दा अगाडि चाहिँ श्रोतालाई सुनाइसकेपछि, दर्शकलाई सुनाइसकेपछि उहाँहरूले मूल्याङ्कन गर्ने हो। ठिक छ, हामीले कतिपय ठाउँमा चाहिँ एउटा सर्जकले गीत चाहिँ पहिला उसले गरेको हो, अर्कोले गरेको त्यो हामीले थाहा हुँदैन है। त्यो चाहिँ मेन कुरा बजारमा आइसकेपछि दर्शकले श्रोताले मूल्याङ्कन गर्ने कुरा हो, त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ वास्तवमा भन्यो भने।
तपाईँ एउटा लोक सञ्चारकर्मी होइन, कसले कुन गीत पहिला सृजना गर्यो थाहा हुँदैन भन्दाखेरि चाहिँ अलिकति जिम्मेवारी बोध नभएको जस्तो महसुस भयो कि त्यो थाहा हुनुपर्ने होइन र?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ, जस्तै हामीले चाहिँ यो थेगो जुधेको कुरामा चाहिँ हामी दुईजना साथीहरूले प्रत्यक्ष रूपमा एकातिर एउटा साथीलाई चाहिँ प्रत्यक्ष रूपमा ल्याएर अर्कोलाई चाहिँ अप्रत्यक्ष रूपमा हामी फोनबाट कुरा गर्दाखेरि धेरै कुराहरू खल्लो सुन्यो कि त्यसलाई चाहिँ कुन चाहिँले गर्दा एउटाले चाहिँ मैले पहिला सृजना गरे हो भन्छ, अर्कोले चाहिँ मैले सृजना गरे हो भन्छ।
रेकर्डिङ स्टुडियोलाई सोध्नुभयो भने थाहा हुन्छ नि त सजिलै।
रेकर्डिङ स्टुडियो यस्तो पनि हुन्छ, कतिपय स्थितिमा के हुन्छ भने तपाईँको रेकर्डिङ स्टुडियोमा पनि त मैले थेगो पहिला दिया हो, मैले भाका पहिला दिया हो भन्ने कुरा हुन्छ होइन। त्यसपछि तपाईँको एरेन्जरलाई पनि सोध्यौँ हामीले, एरेन्जरलाई सोद्धा पनि त त्यहाँ पनि त्यस्तै हुन्छ, एउटाले मैले नै गरे हो भन्ने कुरा हुन्छ। तर एरेन्जरले के भन्छ भने मेन कुरा त एरेन्जरको हातमा हुन्छ, कसले दिया हो पहिला चाहिँ भन्ने कुरा हुन्छ। तर पनि त्यो स्थिति भए पनि त एरेन्जरले के गरे हो कि भन्ने कुरा पनि हुनसक्छ।
हजुर,
कसको जस्तै दुईजनाको मध्ये एकजनाको मात्रै पक्ष लिएर बोल्या हो कि भन्ने कुरा पनि हुनसक्छ त्यहाँनिर।
ठिकै छ। अब यी जुदेका थेगो जुदेका प्रसङ्गहरूलाई भाका बनाउनुहुन्छ तपाईँ होइन?
हजुर, विशेष गरेर।
कोठामै बसेर?
कोठामा बसेर कहिलेकाहीँ यात्राको क्रममा बनाउँछु, कहिलेकाहीँ हामी यस्तै प्रत्यक्ष रूपमा बोलेको अवस्थामा पनि भाका बनाउन सक्छु मैले, होइन, त्यस्तो स्थितिमा पनि हुन्छ। तर कोठीभित्रै बनाउँछु भन्दा पनि जे होस् जस्तो स्थितिमा पनि बनाउन सक्छु, माहौल हुन्छ त्यति बेला, होइन, त्यो चाहिँ एउटा थिम बनाउँछु यात्राको क्रममा।
भनेपछि तपाईँलाई कोठे सङ्कलक भनौँ?
त्यसो चाहिँ नभनौँ, कस्तो भने यात्राको क्रममा पनि गर्छु मैले, होइन।
होइन, अब सङ्कलन मात्रै भन्यो भने त त्यो सङ्कलनले त गाउँघरको सङ्कलन खोज्छ नि, ती भिरपाखाको सङ्कलन खोज्छ, होइन, अब ती लुकेर रहेका ती भाकाहरू खोज्छन्। अब तपाईँ एउटा कोठामा बसेर साधारण अलिकति भनौँ न त्यो बनाएपछि त त्यो सङ्कलन नभइकन सृजना भयो नि त, त्यसकारण भन्न खोजेको मैले।
हजुर,
चित्त बुझाउनु भयो?
बुझाएँ, बुझाएँ।
भनेपछि तपाईँलाई के लाग्छ, तपाईँले गर्नुभएका सङ्कलन छन् नि, जति भाका चाहिँ जुन कोठामै बसेर भए पनि तपाईँले बनाउनु भयो भने सृजना गर्नुभयो, होइन, ती गीतले चाहिँ कतिको मर्म बोकेको छ नेपाली लोकसङ्गीतको?
मर्म एउटा जस्तै कस्तो हुन्छ भने मर्म बोकिया होला, धेरै श्रोताले माया गर्नुहुन्छ र पो एउटा श्रोतालाई एउटा दर्शकलाई मूल्याङ्कन गरेर यस्तो किसिमको गीत बनाउँदा, यस्तो किसिमको थिम बनाउँदा गीत बनाउँदाखेरि राम्रो हुन्छ कि होइन, श्रोताले कतिको मन पराउनुहुन्छ, कतिको दर्शकले रुचाउनुहुन्छ भनेर बनाइन्छ। हरेक आफ्ना सृजना भनेको एउटा छोराछोरी जस्तै हुन्छ अरे कि जन्माइसकेपछि आफ्नो सृजना जति पनि प्यारो लाग्छ त्यस्तै आफ्नो छोराछोरीको पनि प्यारो हुन्छ अरे भन्छन् नि।
हजुर, दर्शक र श्रोताले कस्तो चाहनुहुन्छ भन्दा पनि पहिला त आफूलाई मन पर्नु पर्यो, होइन, त्यो सृजना।
त्यो पनि हो, तर आफूलाई मन परिसकेपछि त्यो आफूले बनाइसकेपछि मन त आफैलाई परिहाल्छ नै, होइन। तर पनि श्रोतालाई दर्शकलाई मूल्याङ्कन गरेर बनाउने गीत हो। अहिलेको सन्दर्भमा जति पनि गीतहरू निस्किरहेका छन्, होइन, त्यो अनुसार चाहिँ दर्शक श्रोतालाई मूल्याङ्कन हिसाबमा चाहिँ उहाँहरूलाई जिम्मा छोडेको
कसरी मूल्याङ्कन गर्नुहुन्छ? दर्शक र श्रोताको चाहना अनुसार त भनिन्छ, होइन, र उहाँहरूकै चाहना अनुसार नै गीत दिने हो, उहाँले मन पराउनु भएन भने त के रहेर, होइन। त्यसकारण अब त्यो चाहना बुझ्ने तरिका के त? जस्तो आफूभन्दा अगाडि कसले एल्बम निकालेर कसको एल्बम हिट भयो अथवा त्यसकै फलो गर्ने हो कि त्यो अनुसार चाहिँ दर्शक र श्रोताको चाहना भन्न खोज्नु भएको कि, अथवा यस्तो पनि हुनसक्छ जस्तो एउटा ट्र्याकको गीत चाहिँ दर्शक र श्रोताले मन पराइरहनु भएको छ भने तपाईँ अर्को ट्र्याकमा हिँड्दाखेरि पनि त त्यो गीत पनि त मन पराउन सक्नुहुन्छ नि।
यस्तो हुन्छ, जति पनि बजारमा निस्किएका छन् गीतहरू, होइन, श्रोताले कस्तो किसिमको गीत मन पराउँछन्, होइन, म पनि त्यही अनुसार अब जति पनि बजारमा निस्किएका माया पिरतीका गीतहरू एउटै थिम बनेका गीतहरू छन्, होइन, त्यसलाई चाहिँ अलिकति फरक तरिकाले बनायो भने श्रोताले कसो मन नपराउलान्, होइन, दर्शकले कसो मन नपराउलान्, त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छ।
हजुर, ठिकै छ। अब यो प्रसङ्गसँगै अलिकति व्यक्तिगत प्रसङ्गमा म जोडिन चाहन्छु। तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, मैले अलिकति दर्शकहरूलाई अवगत पनि गराइसकेकी छु, होइन। नेपाली लोकगीत सङ्गीतकै कार्यक्रम चलाउनुहुन्छ?
मैले चाहिँ लोकदोहोरीकै प्रोग्राम चलाउँछु, होइन। विशेष गरेर मेरो हप्ताको चाहिँ सबै साताको सातै बार छ मेरो, होइन। मैले चाहिँ के हुन्छ भने त्यो मेरो प्रोग्राममा चाहिँ तपाईँको 1 बजीदेखि 2 बजीसम्मको बिचमा कतिपय श्रोतासँग जिज्ञासा लिन्छु लोकगीत लोकदोहोरीको बारेमा, होइन। कतिपय समय साताको उत्कृष्ट 10वटा लोक तथा दोहोरी भाका जोड्ने गर्छु, होइन। कतिपय ठाउँमा चाहिँ जस्तै अभिमतका प्रोग्राम चलाउँछु लोकगीत सम्बन्धी नै, त्यही नै हो।
हजुर, के पनि भनिन्छ भने लोक सञ्चारकर्मीहरूलाई, होइन, पछिल्लो समयमा चाहिँ अब जसरी लोकगीतको व्यापार व्यवसाय बढ्यो, जति पपुलर हुँदै गयो लोकदोहोरी, त्यति नै धेरै लोकदोहोरीका कार्यक्रम चलाउन खोज्ने व्यक्तिको पनि हाबी रह्यो मिडियामा भनिन्छ, हो?
एकदमै। यो कस्तो छ भने जति पनि हामी यो क्षेत्रमा लाउँदा भनौँ न सञ्चार क्षेत्रमा लाउँदाखेरि त्यतिखेर महत्त्व एकदमै थियो, होइन। हामी चाहिँ सञ्चार माध्यममा काम गर्छौँ, हामीले चाहिँ फल्ना एफएममा प्रोग्राम चलाउँछौँ भन्ने त अलिकता मान्यता थियो। पछिल्लो क्रममा त्यो चाहिँ अलिकता घट्दो क्रम छ। हामीलाई पनि कस्तो लाग्छ भने जतिखेर हामी यो क्षेत्रमा लाउँदाखेरि यो एफएममा प्रोग्राम चलाउँछु मैले भन्दाखेरि अलिकता हामीलाई ठुलो महसुस हुन्थ्यो, तर पछिल्लो क्रममा त्यो चाहिँ छैन अहिले। तर जबकि मैले एफएममा प्रोग्राम चलाउँछु भनेर अलिकता ठुलो भन्न खोजेको त होइन, तैपनि पहिलो जतिको मान्यता थियो पछिल्लो क्रममा छैन।
यो कारण के एफएमहरू धेरै खोल्नाले पो हो कि अथवा सञ्चालकहरूले नै आफ्नो वेट नराखेर हो कि?
एकदमै, त्यो चाहिँ होइन, विशेष गरेर पछिल्लो क्रममा जति पनि एफएमहरू खोलिरहेको छ, होइन, एउटै सामान्य मान्छे जस्तै भनौँ न एउटा लोकगीत लोकदोहोरीको प्रोग्राम चलाउने मान्छे जस्तोले पनि चलाउन थाल्यो। तिनीहरूले गर्दाखेरि अलिकति पछिल्लो क्रममा जसरी सञ्चार माध्यमहरूमा काम गर्ने भनौँ न एउटा सञ्चारकर्मी साथीहरू प्लस अर्को मिडियाहरू धेरै खुले, होइन, त्यसले गर्दाखेरि अलिकति विकृति विसङ्गतिहरू चाहिँ ल्याइदिए जस्तो लाग्छ कि हामी लोकगीतको प्रोग्राम चलाउँछौँ फल्ना एफएममा काम गर्छौँ भनेर अलिकता त्यो भन्न पनि लायक छैन जस्तो लाग्छ कहिले कहिले त।
हजुर, र अर्को कुरा जस्तो सञ्चालकहरू बिक्छन् भन्ने कुरा पनि धेरै नै आइरहेको हुन्छ, होइन। जस्तो तपाईँ श्रीनगर एफएममा काम गर्नुहुन्छ भने कतिजनाले श्रीनगर एफएममा कार्यक्रम चलाउने प्रस्तुता चाहिँ मेरो गोजीको भन्ने अथवा मानव उदाहरण दिएको कि मैले, त्यसै गरेर धेरैजना सञ्चालकहरू त्यसरी पनि बाँचिरहनु भएको छ र त्यस्तो काम पनि गरिरहनु भएको छ भनिन्छ।
त्यो चाहिँ हामीले पनि सुन्छौँ होइन, त्यो चाहिँ यथार्थमा म जे छु सही छु। वास्तवमा गोजीबाट चल्ने चाहिँ म एउटा सञ्चालक होइन, एउटा लोकगीत लोकदोहोरीले अत्यन्तै माया गर्ने मान्छे हो म होइन। कसैले यस्तो गर उस्तो गर भनेर म चल्नेवाला पनि छैन। एकाग्र रूपमा जे छन् लोकगीत लोकदोहोरीको क्षेत्रमा कस्ता किसिमका गीतहरू आइरहेका छन्, कस्ता किसिमका गीतहरू बजाउनुहुन्छ, कस्ता किसिमका गीतहरू फल्लाले बजा फल्लाले नबजा भनेर त्यो चाहिँ कसैले कसैको आडमा चाहिँ म चाहिँ चलेको छैन। निरन्तर रूपमा लोकगीत लोकदोहोरीलाई निरन्तर रूपमा माया गर्छु, आफ्नो तरिकाले म चलिरहन्छु।
अब सृजनाकै कुरा गरौँ होइन, माहौलको कुरा सँगसँगै तिम्रै भर परिरहन्छु पछि अब के छ प्रस्तुति आउने अगाडि?
धेरै सृजना गरिरहेको छु, तर पछिल्लो क्रममा एउटा एल्बम गरौँ भनेर अगाडि नै भनेको थिएँ मैले। त्यो चाहिँ एल्बम गर्दैछु जुन चाहिँ बसन्त थापाजी हुनुहुन्छ, श्रोता सङ्गीत प्रणाली है, त्यो कम्पनीबाट एउटा एल्बम गर्दैरहेको छु। त्यो एल्बम चाहिँ लगभग लगभग मिक्सिङको क्रममा छ। लगभग यो वैशाखको 15-16 गतेतिर बजारमा पठाउने योजना छ।
नयाँ वर्षको उपलक्ष्यमा।
हजुर।
कस्तो छ एल्बम?
जे होस्, मैले पहिलाको गीत चाहिँ तिम्रै भर परिरहन्छ, एउटा माया पिरतीमा बाँधिएको गीत थियो, अलिकता अलिकता सेन्टी पाराको गीत हो कि भन्ने एउटा थियो, तर पनि अहिलेको कस्तो छ भने संयोगान्त किसिमको छ। जस्तै तपाईँको अरूले चाहिँ धोका दिन्न भयो, सबको माया देखियो जानियो, हाम्रो माया अलि भिन्न भयो, अलिकता भिन्दै पाराको हो कि मेरो विचारमा होइन। अन्त श्रोताले दर्शकले मूल्याङ्कन गर्ने हो। मेरो थेगो चाहिँ अलिकता फरक धारको बनाएको छु, त्यस्तो किसिमको बनाएको छु।
थेगो चाहिँ नयाँ रहेछ,
सृजनाको क्रममा अब तपाईँको लगभग अरू साथीहरूको पनि गीत बनाउँदैछु, विशेष गरेर लय बनाउने मान्छे भएको नाताले गर्दाखेरि लय बनाउन आउनुहुन्छ साथीहरू, लगभग 3-4 वटा एल्बममा गर्दैछु लय। मेरो आफ्नै भनेको अहिले भर्खर तत्कालै त्यही एल्बम गरिरहेको छु।
बाहिर बसेर काम गर्न कतिको अप्ठ्यारो छ अथवा भ्याली बाहिर बसेर काम गर्न चाहिँ?
अप्ठ्यारो त धेरै अप्ठ्यारो पर्छ। तपाईँको पाल्पाबाट आउने हो होइन, काठमाडौँमा आउने हो, हरेक कुराहरू सबै कुराहरू यही काठमाडौँमै गर्नुपर्छ। एउटा विश्वास एउटा आधारले गर्दाखेरि पाल्पामा बसेपछि पनि लोकगीत लोकदोहोरीलाई अत्यन्तै माया गर्ने नाताले हुनसक्छ, जस्तो परिस्थिति भए पनि लागिराखिएको छ। कतिको कहिले समय लागिन्छ समयले बताउला होइन, तर पनि निरन्तर लाग्ने हाम्रो मेरो चाहिँ अठोट छ लोकगीत लोकदोहोरीमै लागेर।
हजुर, जस्तो अब बाहिरबाट आउने कलाकारहरूको लागि कम्पनी चाहिँ खोज्न हुन्छ नि एक किसिमको, त्यो चाहिँ धौ कतिको छ अहिले? धेरै कम्पनी छन् र पनि।
पहिला चाहिँ एकदमै हुन्थ्यो। जबकि मैले पहिलो एल्बम बिछोडको घाउ एल्बम निकाल्दाखेरि मेरो लगभग एक वर्षको अन्तरालपछि बल्ल बजारमा आएको थियो। त्यो पीडा सम्झिँदा मलाई अहिले पनि कस्तो नरमाइलो लाउँछ। तर पछिल्लो क्रममा कस्तो भने धेरैसँग चिनजान भयो होइन, हरेक नाताले गर्दाखेरि अहिले पछिल्लो क्रममा त्यस्तो चाहिँ छैन। जसरी मैले तिम्रै भर परिरहन्छु आशिष म्युजिक प्रणालीबाट गरेँ र पछिल्लो क्रममा अहिले अर्को एल्बम गर्दै आएको छु, श्रोता सङ्गीत प्रणालीबाट गर्दैछु। त्यति होस् जति पनि पहिलाका दुःखहरू थिए अहिलेको एल्बम चाहिँ बिर्साउँदैछ। जबै सबै दुःखहरू कष्टहरू जति पनि गरियो पहिलाका एल्बमहरूमा गरियो, तर अहिलेकोमा खासै त्यस्तो छैन,
दुःख छैन। तर पनि एक किसिमबाट हुन्छ नि अलिकति मिडियामा धेरै नै महँगो भइरहेछ पछिल्लो समयमा, म्युजिक भिडियो पनि त्यतिकै महँगो अथवा रेकर्डिङ कार्य पनि अलिकति महँगो भइरहेछ होइन। त्यसले गर्दा चाहिँ कम्पनी पाउन गाह्रो नभए पनि कम्पनीबाट निक्लिसकेपछि जुन पब्लिसिटी हुन्छ नि त्यो गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भन्छन् फेरि।
त्यो पनि हो। जसरी कस्तो हुन्छ भने सम्झौता हुन्छ, जसरी एल्बम गर्नुभन्दा अगाडि कस्तो सम्झौता हुन्छ भने तपाईँको अब मिडियामा कतिको पेल्ने, टेलिभिजनमा कतिको पेल्ने होइन, कम्पनीले कतिको के गर्नुपर्छ, कतिको टार्गेट हुन्छ नि तपाईँको 1 महिना 2 महिना 3 महिना, जस्तै 1 महिनाभित्रमा तपाईँको एल्बम मैले चाहिँ टेलिभिजनमा देखाइदिन्छु कतिको चल्छ त्यो हेरौँ, त्यसपछि बल्ल अगाडि बढाउला भन्ने कुराहरू हुन्छ। त्यो सम्झौतामा चल्ने कुरा हो।
तर पनि हामी के सुन्छौँ भने आफ्नो कम्पनी छ, आफ्नो एल्बम छ भन्छ मजाले पेल्छन् होइन कलाकारहरू, तर अर्को एल्बम लिँदाखेरि चाहिँ त्यति धेरै चासो दिनुहुन्न, त्यतिकै अर्कोको सृजनालाई त्यति महत्त्व दिनुहुन्न भन्ने गुनासोहरू पनि धेरै कलाकारको छ।
हुन्छ, त्यो चाहिँ एकदम यथार्थताको कुरा हो कि जस्तो लाग्छ मलाई पनि होइन। जस्तै जसरी हामीले एउटा विश्वासको आधारमा एउटा कम्पनीलाई जिम्मा छोडेर हामी पाल्पा जान्छौँ, एउटा पाल्पाको बासिन्दा, एउटा सानो घरमा, एउटा भनौँ न एउटा गाउँघरमा बस्ने मान्छे, तर पनि हरेक कुराहरू बिर्सिँदै एल्बम गरेन भनेर आउँछौँ, सबै कुराहरू जिम्मेवारी कम्पनीलाई दिन्छौँ। हो र मलाई नगर्ला अरूलाई त गर्छ नि, त्यो चाहिँ हुन्छ, एकदमै यथार्थ कुरा हो।
र श्रीनगरको कुरा गरौँ न एकैछिन होइन, पाल्पा एकदमै रमणीय ठाउँ, धेरैजना पुग्नु भएको पनि छ, यतिखेर पाल्पामा पनि हेरिरहनु भएको छ। लोड सेडिङको समस्या चाहिँ कस्तो छ पाल्पामा?
जति काठमाडौँमा मैले भोगेँ अघि, लगभग म आएको चाहिँ लगभग तपाईँको एक साता जति भयो यहाँनिर होइन, तर जति यहाँ लोड सेडिङ छ पाल्पामा त्यति छैन। किनभने तपाईँको दिनमा चाहिँ तपाईँको मात्रै 4 घन्टा छ कि 5 घन्टा मात्रै छ।
कति घन्टा छ त्यहाँनिर? भनेपछि हामीलाई चाहिँ धेरै कम हो त्यो, यहाँ लगभग 12 घन्टा जति लोड सेडिङ भोगिरहेका हामी होइन।
भनेपछि धेरैजसो मिडियासँग नजिक रहन पाउनुहुन्छ, टेलिभिजन, रेडियो होइन?
एकदम एकदमै एकदमै।
तर पनि यहाँ पछि काठमाडौँमा यो यस्तो लोड सेडिङको कारणले गर्दाखेरि गीत सङ्गीतमा पनि धेरै प्रभाव परेको र एल्बमहरू पनि अहिले कति भनौँ न लोड सेडिङ अलिकति कम भएपछि निकाल्ने भन्ने छ नि।
त्यसले गर्दा नै हाम्रो भनौँ न काम चाहिँ जति पनि छिटो गर्नुपर्ने काम हो त्यो चाहिँ ढिला भइरहेको छ। लोड सेडिङ गर्दाखेरि जति पनि रेकर्डिङ स्टुडियोमा मान्छेको मारामार छ, तपाईँको हेर्नु त प्याक प्याक छ, जति पनि जतिखेर गए पनि स्टुडियोमा खाली नै छैन होइन। त्यसले गर्दाखेरि लोड सेडिङले गर्दा धेरै मार पारेको छ। अब पाल्पामा जस्तो सोचियो आइयो, अब एक हप्ताभित्रमा सबै काम सिद्धिला जस्तो लाग्यो, तर पनि यतिकै एक हप्ता भइसक्यो काम भनेको बल्ल मिक्सिङमा छिर्दैछ बल्ल गीत।
हजुर, अब जस्तो नेपाली लोकगीत सङ्गीत भनेको धेरै गाउँघरमा नै गुन्जिने भाका नै हो होइन? अब गाउँघरकाले पनि धेरै मन पराउनुहुन्छ, त्यसकारण सबै कुरा गाउँघरमै रिलेटेड छ भने यो रेकर्डिङ गर्न चाहिँ किन काठमाडौँ आउनुपर्ने?
एकदमै
हामी उतै किन त्यस्तो ठाउँ बनाउन सक्दैनौँ रेकर्डिङ स्टुडियो?
त्यो सम्भव होला आफ्नो ठाउँमा छ, तर पनि त्यो जस्तै हुन त हाम्रै पाल्पा नजिकै बुटवलमा रेकर्डिङ स्टुडियो पनि छ होइन, त्यहाँनिर अलिकति क्वालिटी छैन। क्वालिटी खोज्छन् जति पनि गाउँघर होस् सहर बजार होस् जे भए पनि त क्वालिटी खोज्छन् होइन। अलिकता गीत गरिसकेपछि धेरै खर्च गरिसकेपछि राम्रै होस् न त, दुःख गरेर भए पनि त राम्रो गर्नु पऱ्यो नि भन्ने कुरा हुन्छ होइन। बुटवलमै छ दुईवटा रेकर्डिङ स्टुडियो पनि छ त्यहाँनिर, तर पनि क्वालिटी छैन। जति काठमाडौँमा छ, पोखरामा पनि छ रेकर्डिङ स्टुडियो, तर काठमाडौँमा जस्तो त्यति जो सोचे जस्तो
हुन त सबैजना यहीँ नै आउनुहुन्छ, अब धेरैजना यहीँ आएपछि त क्वालिटी पक्कै हुनु पर्यो, त्यो कारणले पनि होला होइन?
होइन होइन होइन, त्यसो चाहिँ होइन होला। अब जस्तै हामीले पनि त्योभन्दा अगाडि बुटवलमा भने रेकर्डिङ गरियो, दुई चारवटा एल्बम साथीहरूको गरियो, त्यहाँ चाहिँ क्वालिटी राम्रोसँग भएन। अब जस्तै मेन कुरा सबैभन्दा दुःख कस्तो हुँदो रहेछ भने बजार व्यवस्थापन गर्दाखेरि कम्पनीहरूले गाह्रो मान्दो रहेछ क्या, क्वालिटी नै छैन, कसरी व्यवस्थापन गर्ने तपाईँको गीत भन्ने कुरा हुन्छ, क्वालिटी नै हुँदैन वास्तवमा भन्यो भने। त्यसले गर्दाखेरि जति टाढा भए पनि राम्रो ठाउँ छ भने त त्यही नै जानुपर्छ भन्ने कुरा हुन्छ।
हजुर, अब ठिकै छ, पाल्पातिर नै फर्क्यौँ न एकैछिन होइन, काठमाडौँतिर फर्कियो फेरि कुरा गर्दा गर्दै होइन।
एकदम हजुर हजुर।
पाल्पाको सबैभन्दा राम्रो विशेषता के छ त्यहाँको रमणीय?
रमणीय भनेको एकदमै पाल्पाको रानी महल होइन, त्यो रानी महल भयो, तपाईँको श्रीनगरको डाँडो, हरेक साताको एक दिन चाहिँ शनिबार टोटली धेरै ठाउँबाट आउनुहुन्छ, घुम्न आउनुहुन्छ। त्यसपछि तपाईँको पाल्पाको अर्को मन्दिर छ भैरवस्थान मन्दिर होइन। त्यसै गरी पाल्पाकै तानसेन नजिकै छ एउटा नारायणथान मन्दिर छ, त्यही नै हो सबैभन्दा हेर्ने लायक। धेरै ठाउँबाट जानुहुन्छ, साथीहरू जानुहुन्छ, घुम्नुहुन्छ, जस राम्रो रहेछ भन्ने कुरा जनाउनुहुन्छ, त्यही नै हो।
श्रीनगर डाँडाको विषयमा त धेरै गीत सङ्गीत पनि सृजना भइसकेका छन् होइन?
भइसकेका छन्।
अब त्यहाँको त्यस्तो लोकोन्मुख ठाउँहरू हुन्छन् नि, त्यस्तो कुनै विशेष मठ मन्दिरहरू हुन्छन् अथवा केही हुन्छ, त्यसलाई टार्गेट गरेर कुनै एल्बम बनाउनु भएको चाहिँ छैन अथवा केही सृजना तपाईँको तर्फबाट?
त्यो सिर्जना चाहिँ कस्तो हुँदो रहेछ, ठाउँ विशेषमा चाहिँ चल्छ त्यो गीत चाहिँ होइन। यथार्थ रूपमा जस्तै मन्दिरको बारेमा त्यही पाल्पाकै मन्दिरको बारेमा बनायो भने गीत त्यो ठाउँमा मात्रै चल्ला, आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ के हुन्छ, सबै ठाउँलाई समेटिएर अब टार्गेट बनाएर बनाउनु पर्ने स्थिति हुन्छ जस्तो लाग्छ, किनभने त्यो ठाउँमा मात्रै चले त भएन नि त्यो गीत त होइन, व्यापारिक दृष्टिकोणले हेर्नु पऱ्यो।
व्यापारिक दृष्टिकोणबाट नै सफल रहन पर्यो।
हजुर हजुर हजुर,
हजुर, त्यस कारण नै। ठिकै छ, तपाईँ जन्मिनु भए पनि त्यही हो?
त्यही नै हो। एउटा सामान्य परिवारमा जन्मेको मान्छे म होइन, एउटा सायद यतिखेर मेरो बाबा मम्मीले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ होला। म एउटा सानो चापानी गाविस वडा नम्बर 8 गोपालदी भन्ने ठाउँमा जन्मेको होइन, एकदमै विकट गाउँ।
हजुर।
अब त्यो बाबा मम्मी व्यस्त हुनुहुन्छ, किसानीमा व्यस्त हुनुहुन्छ। म पनि आफ्नो जसरी यहाँ आएको छु सँगै फेरि बाँकी जीवन बाँकी काम सबै त्यही गाउँघरमै बिताउँछु मैले।
हजुर, के भन्न चाहनुहुन्छ बुबा आमाले हेरिरहनु भएको छ यतिखेर टेलिभिजन उहाँलाई?
यतिखेर मेरो बाबा मम्मीले हेर्नु भएको छ, तपाईँको छोरो यो टेलिभिजनमा बोलिरहेछ होइन, एकदम खुसी खुसी भइरहेछ।
हजुर
मेरो बाबा मम्मीलाई पनि त्यस्तै भइरह होला।
हजुर, उहाँहरूको शुभ नाम के हो?
बाबाको मेरो चाहिँ बाबाको हस्तबहादुर राणा अनि मम्मीको चाहिँ खुमिसरा राणा।
हजुर। हजुर, हस्तबहादुरको छोरा।
हजुर।
यतिखेर पक्कै उहाँले हेर्दै हुनुहुन्छ होला टेलिभिजन मार्फत र भनौँ न एउटा सफल छोरा मान्नुहुन्छ उहाँहरूले तपाईँलाई?
सुरुमा चाहिँ यो क्षेत्रमा नलाग नलाग भन्नुहुन्थ्यो है। जति पनि योभन्दा अगाडि दुईवटा तिनवटा एल्बम निकालेँ त्यतिखेरसम्ममा होइन छोरा यो क्षेत्र छोड्यो, धेरैले हाँस्न थाले, धेरै जिस्क्याउन थाले कि तिम्रो छोराले केही गर्न सकेन भन्ने कुराहरू हुन्थ्यो। पछिल्लो कुरामा तिम्रै भर परिनु छु, जति पनि मेरा गाउँमा मेरो बुवा मुवाहरूले सुन्नुभयो, जति पनि टेलिभिजनमा हेर्नुभयो, यो गीत चाहिँ राम्रो रहेछ, राम्रो गीत बनाएर रहेछ है, यसले चाहिँ गर्छ कि जस्तो छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि पछिल्लो कुरामा अहिले होइन, अहिले त सहयोग चाहिँ गरिरहनु भएको छ निरन्तर रूपमा, हुन त पहिले पनि सहयोग गर्नुभएको थियो, तैपनि अर्काको कुरा सुनेर हो कि जस्तो भइरहेछ। तर पछिल्लो क्रममा धेरै सहयोग गर्नुभएको छ, एकदमै खुसी हुनुहुन्छ।
के छ सञ्चार र गीत सङ्गीतमा लागेर जीवनलाई तपाईँले चाहेअनुसार अगाडि बढाउन सक्नुहोला पैसाको मामलामा चाहिँ?
एकदमै अलिक गाह्रो छ होइन। जस्तै तपाईँको लोकगीत लोकदोहोरीमा क्षेत्रमा लागिएछ, सञ्चार क्षेत्रमा एउटै पेसा जस्तो भनौँ न, एउटा लोकगीतकै कार्यक्रम चलाउने, लोकगीतकै लोकदोहोरीहरू बजारमा ल्याउने त्यो काम एउटै भयो। तर पनि बाँच्न सकिँदैन, किनभने प्रतिस्पर्धा युग छ र धेरै आफूले सोचे जस्तो पनि नहुने है। जति पनि सृजना गर्यो त्यो सृजना कतिपय ठाउँमा चाहिँ मैले एउटा सृजना गर्छु, त्यो सृजना ठ्याक्कै अरूसँग मिल्दोजुल्दो पनि हुनसक्छ, तर कतिपय अवस्थामा त्यहाँनिर फेरबदल गर्नुपर्छ। त्यसै कारणले गर्दा यो प्रतिस्पर्धा युगमा चाहिँ कस्तो हो भने जति पनि बजारमा निस्केका छन् गीतहरू, त्यसले गर्दाखेरि आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने मान्यता छ, छँदैछ। तर पनि यो क्षेत्रमा लागेर जे होस् बाँच्न सकिन्छ भन्ने त त्यो भन्दिनँ मैले, सकिँदैन, गाह्रो छ एकदमै।
गाह्रो छ है। अझ विशेष अब एल्बम तपाईँले अब एल्बममा लय बनाउनुहुन्छ होइन, अब दर्शक श्रोता जसले गीत सुन्नुहुन्छ नि, अब कोही कोहीले चाहिँ चासो लिनुहुन्छ यो गीत कसमा शब्द कसको होला, भाका कसको होला, एरेन्ज कसको होला होइन, ती सबै कुरा चासो राख्नुहुन्छ भने प्राय भनौँ न सट्ट सुन्ने मात्रै दर्शक र श्रोताले चाहिँ कसको स्वर छसम्म चाहिँ पुग्नु होला, किनकि स्वर अगाडि नै आउँछ। त्यो पक्ष सम्झिँदा चाहिँ कतिको दुःख लाग्छ आफूलाई?
दुःख एकदमै लाउँछ। यो विषयमा के भन्छु, वास्तवमा एउटा हरेक क्षेत्र सञ्चार माध्यममा आबद्ध हुनुभएका हाम्रा साथीहरूलाई के भन्छु भने वास्तवमा गीत स्वर बरु नभन्नुहोस् कि नाम नभन्नुहोस् होइन। जस्तै राजु परियार, खुमन अधिकारी, विष्णु माझी, देवी घरती मगरले गाउनुभएको छ, त्यो नभन्नुहोस्। जसरी पनि श्रोताले जसरी पनि मूल्याङ्कन गर्नुहुन्छ, श्रोताले चिन्नुहुन्छ, तर सृजना कसले गरेको त्यो चाहिँ नाम भनिदिनु होला। अलिकति दुःख लाउँछ कि हामीले चाहिँ हुन त हाम्रो पाल्पातिर चाहिँ सबै सञ्चार माध्यममा काम गर्ने साथीहरूले चाहिँ हामी जति पनि हाम्रा कलाकार साथीहरू पनि हुनुहुन्छ, गीत गाउने कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले हामी एकमुष्ट तरिकाले गीत गाउने स्वर मात्रै नभनेर लय सङ्कलक कसले बनाएको छ, लय कसले बनाएको छ, त्यसपछि शब्द सिर्जना कसले गरेको छ, त्यो पनि नाम भनिदिनुपर्छ है भनेर हामी कुरा उठाउँछौँ। बेला बेलामा हामी जमघट हुन्छ, बेला बेलामा कुरा गर्छौँ हामीले।
किनकि तपाईँहरू आफै सर्जक हुनुहुन्छ, त्यसकारण पनि होला, मर्म बुझ्नुहुन्छ एकअर्काको है।
त्यसकारण पनि हो,
अनि त्यहाँ विशेष गरी कस्ता गीतहरूलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ त्यहाँका दर्शक श्रोताले? जस्तो हुन्छ नि स्थानीय गीतहरू हुन्छन् होइन, अब आफ्नै गाउँठाउँको छोराछोरीले निकालेका अथवा गाएका गीतहरूलाई बढी प्राथमिकता दिने हुन्छ कि अथवा राष्ट्रिय स्तरमा जसका गीत चर्चित छन् त्यही गीत सुन्ने?
जस्तै कस्तो हुन्छ भने पाल्पामा तपाईँको जति पनि कलाकारहरू हुन्छ र धेरै कलाकारहरूको भिडमा चाहिँ जति पनि हाम्रो लगभग स्थानीय भनौँ न एफएममै काम गर्ने साथीहरू हुनुहुन्छ, कलाकार नै हुनुहुन्छ, तर पनि हामीले समायोजन गर्छौँ जस्तो कि श्रोताले दर्शकले नभनुन् भोलि बिहान त्यो आफूले सिर्जना गर्छ आफूले मात्रै बजाउँछ त्यो नभनुन् होइन। हामी एक हिसाबमा सबै हामी चाहिँ टिक्नुपर्छ, हामी चाहिँ जसरी श्रोताले दर्शकले मागे अनुसार गर्नुपर्छ कि हामी हरेक क्षेत्रलाई जसै पुरानादेखि पुराना जस्तै हरिदेवी कोइरालादेखि लिएर अहिले पछिल्लो क्रममा मुना थापाको स्वर जोड्नुपर्छ है जस्तो मान्यता हामी एकदमै भन्छौँ। हामी यथार्थ रूपमा हामीले चाहिँ जति अब चाहेको भए त हामी दर्शक श्रोताले मन पराएको भए त हामीले जसरी हामी पनि सर्जक छौँ, हामी पनि त्यही कलाकारहरू पनि हुनुहुन्छ, त्यति गीत मात्रै बजाएर पनि त हुन सक्थ्यो नि, तर त्यस्तो चाहिँ गर्दैनौँ हामी।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर नि आइसक्न लागेका छौँ। कस्तो लाग्यो आजको बसाइ?
एकदमै खुसी लाग्यो। पहिलोचोटि यो चाहिँ तपाईँको टिभीमा होइन मेरो सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ फर्स्टचोटि, पहिलोचोटि।
तपाईँ म्युजिक भिडियो पनि भनौँ न आफू देखिनुहुन्छ देखिनुहुन्न?
देखिँदैन, त्यसमा चाहिँ देखेको छैन। फर्स्ट पटक देखिरहेको छु टेलिभिजनमा, खुसी लागेको छ। तपाईँसँग जमघट भयो, तपाईँसँग भेट भयो होइन। र विशेष गरेर माउन्टेन म्युजिक प्रणालीलाई विशेष धन्यवाद दिन्छु, जुन चाहिँ हाम्रो सन्तोषजी हुनुहुन्छ, सन्तोषजीलाई पनि धन्यवाद दिन्छु। र जति पनि दर्शकले हाम्रो जुन यो भलाकुसारी हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकलाई पनि लोकगीत लोकदोहोरीलाई माया गरिदिनु होला।
आज कार्यक्रम चलाइरहेको जस्तो लागिरहेको छैन एफएमबाट?
त्यस्तो त भएको छैन, किनभने त्यो चाहिँ कस्तो हुँदो रहेछ, अलिकति फरक हुँदो रहेछ है। जस्तै तपाईँको प्रत्यक्ष रूपमा यसरी हामी बोलिरहेछौँ, प्रत्यक्ष रूपमा टेलिभिजनमा हेरिरहेछन्, श्रोताले हेरिरहनु भएको छ, तर हामी त एउटा अनियर हुन्छ, एउटा चाहिँ तपाईँको अनियर भइसकेपछि म बोलिरहेको छु अनि ठ्याक्क अनियर मात्रै हुन्छ, श्रोताले मात्रै सुन्नुहुन्छ तर हेरिरहनु भएको छ, त्यति फरक छ।
कतिको नर्भस भइँदो रहेछ?
तर त्यस्तो चाहिँ नहुँदो रहेछ। मैले भन्थेँ जब कि ओहो टेलिभिजनमा जाँदाखेरि डर लाउँछ कि जस्तो हुन्थ्यो है, त्यसो नहुँदो रहेछ।
हजुर, नहुँदो रहेछ। यो चिया कफी हेर्नुहुन्थ्यो पाल्पामा?
एकदमै हेर्थेँ मैले, एकदमै हेर्थेँ।
कसको प्रस्तुति हेर्नुभयो तपाईँले?
जस्तै मैले एकचोटि कसको हेरेको थिएँ, हाम्रो युवराज भुसाल सरको हेरेको थिएँ एक दिन चाहिँ, त्यसपछि हाम्रो विनोद बाजुराल दाईको हेरेको थिएँ।
हजुर।
त्यसपछि तपाईँको शिरीष देवकोटा हैन, त्यसपछि खुमन अधिकारीको हेरेको थिएँ मैले। त्यसपछि ओहो, यो ठाउँमा म पनि पुग्न पाए हुन्थ्यो नि जस्तो महसुस हुँदो रहेछ। ओहो, म पनि यस्तै तरिकाले बोल्न पाए हुन्थ्यो नि भन्ने कुरा हुँदो रहेछ है। र एकदमै खुसी छु म आज।
हजुर, हामीलाई पनि एकदमै रमाइलो लाग्यो तपाईँसँग कुराकानी गर्नु पाउँदाखेरि। र चिया पनि चिसो भयो, सायद तपाईँले चिया लिनु भएन जस्तो लागिरहेछ। र अन्त्यतिर छ, अब दर्शकलाई केही भन्नुहोस्, त्यस पछाडि हामी सँगै चिया पिउँछौँ।
दर्शकलाई त मैले के भन्छु भने लोकगीत लोकदोहोरीलाई माया गर्नुहोस्। कस्तो किसिमको लोकगीत राम्रो, कस्तो किसिमको लोकगीत नराम्रो, एउटा प्रतिक्रिया दिनुहोस् कि तपाईँले प्रतिक्रिया दिएर मात्रै पनि हामीले एउटा लय अथवा गीत बनाउने मान्छेलाई सहयोग हुन्छ। कस्तो किसिमको गीतहरू बनाउँदा राम्रो हुन्छ, तपाईँको विचार त्यो चाहिँ जसरी जुन तरिकाबाट हुन्छ हामीलाई दिनुहोला। र लोकगीत लोकदोहोरीलाई सदैव माया गर्नुहोस् र लोकगीत लोकदोहोरीलाई टिक्नको लागि के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझावको लागि हामी अपेक्षा गरिरहेका छौँ।
हुन्छ, हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो। माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद र आगामी प्रस्तुतिको लागि पनि अग्रिम शुभकामना दिँदै बिदा हुन्छौँ।
धन्यवाद। धन्यवाद।
नमस्कार।